यो विद्यालयमा हुने हिंसाहरू बढी, कर्पोरल पनिसमेन्टहरू बढी हुने र त्यो भइरहेको सन्दर्भमा त्यसलाई शिक्षा नियमावली पनि एड्रेस नभएको कुरा भनेर हामीले 16वटा संस्थाले सामूहिक रूपमा ज्ञापन पत्र गऱ्यौँ र त्यसपछि के भन्छ शिक्षा नियमावली पनि केही कुराहरू आए। एकातिर त्यो छ। अब विद्यालयमा हुने हामीले घरको त कुरै गरेका छौँ, घरको कुरा बाहिर आउने धेरै कम आउँदो रहेछ, घरको कम्प्लेनै बाहिर आउनु कम हो। आउने कहाँको भन्दा स्कुलको आउने हो। स्कुलको कसरी आउने? एउटा विद्यार्थी छोरा वा छोरी उसले आफ्नो साथीलाई भन्ने, अर्कोलाई भन्ने, त्यसपछि पो आउने। पछिल्लो चरण अहिले पनि एक वर्षमा हेर्नुभयो भने विद्यालयमा धेरै विद्यार्थीहरूले पनिसमेन्ट पाएको, कर्पोरल पनिसमेन्ट, ढाडै भाँचिने गरेर, कानका जाली फुट्ने गरेर, आँखा फुट्ने गरेर पाएका घटनाहरू त सुनेका छौँ नि हामीले, मिडियाबाट त आएको छ। त्यति मात्र होइन कि तपाईँको यो प्रहरीमा पनि गएर हेऱ्यो भने यो कुराहरू देखिन्छ। त्यो सबै कुरा हेर्दाखेरि यो हाम्रो अवस्था रहेछ कि हामी मान्छे हौँ, चाहे शिक्षकका रूपमा चाहे अभिभावकका रूपमा, हाम्रा रिसहरू, हाम्रा आवेगहरू, हाम्रा तनावहरूलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने त्यसलाई एक्सपोज गरेर कहीँ हिर्काउने के। पहिला पहिला शिक्षकहरूले चक र डस्टर लिएर पढाउनुहुन्थ्यो, अहिले त्यो कम हो होइन त। त्यो डस्टरले त डस्टरले हिर्काइदिनुहुन्थ्यो, हामीले पनि खाएका छौँ। त्यो पछिल्लो जमानासम्म पनि त्यो चलन थियो, त्यो रिस हो। त्यति भनिरहँदाखेरि म अभिभावक भएर भनिरहँदाखेरि हाम्रो आमा बुवाले पनि कतिपय ठाउँमा बच्चाहरूलाई पटापट पिट दिने कुराहरू छ, हामी देखेका होला नदेखेका होला, उसले भन्ला नभन्ला होइन, कन्सेप्टका रौँ तान्ने गरेर पिट्ने, यी सबै हिंसाहरू। यसले विद्यार्थीहरूमा क्रमशः पर्ने अवस्था चाहिँ खराब हुँदो रहेछ। उनीहरूलाई पर्ने मानसिक अवस्था, त्यो मानसिक अवस्थाले उसको जीवनयापन गर्ने क्रममा जब ऊ वयस्क हुँदै जान्छ त्यसपछि उसलाई मानसिक रूपमा पर्ने चोट चाहिँ त्यो खतरा हुँदो रहेछ। तत्कालका लागि कहिलेकाहीँ सानो सामान्य रूपमा हामी लिन सक्छौँ, चिमोट दिने घटना होला अथवा अरू दुर्व्यवहारका कुराहरू होला, उसलाई त्यो मनोवैज्ञानिक रूपमा परेको जुन असर हुँदो रहेछ त्यो मनोविज्ञहरूले भनेका कुरा साथी लिएर भन्दा अथवा ती चिजहरू हामीले अध्ययन गरेर हेऱ्यौँ भने पनि उसले कालान्तरमा त्यो बच्चाहरू स्ट्रेसमा जाने, कोमा अर्को प्रकारले जाने, तपाईँको यो हुन्छ नि त्यो एकदमै त्यो एन्जाइटी उसमा गएर उसको जीवनमै राम्रो उसले गर्न सक्ने कर्म गर्नलाई पनि त्यसले असर गर्दो रहेछ त्यस्ता कुरा हो। त्यो कुरा रोक्नलाई त घरैदेखिको ऊदेखिको गर्नुपर्ने रहेछ। युरोप अमेरिकातिर भए अर्कै किसिमको कुरा हुँदो रहेछ होइन, बच्चालाई सुस्को छुन नपाउने। अमेरिकामा बच्चालाई कुटुक्क गएर उसलाई स्कुलमै पढाइदिएको हुन्छ, 911 थिच्दै भनेर 911 थिच्दै बाबालाई लैजाने डर। हामी कहाँ अहिलेसम्म त्यो चाहिँ छैन। मैले भने घरको केसमा अहिलेसम्म त्यो छैन। हुन त सबैभन्दा बढी माया आफ्ना बच्चालाई आमा बुवाले बाहेक अरू कसैले गर्दै गर्दैन, तर त्यो मायामा पनि गलत ढङ्गबाट गरिने मायाहरू अथवा मायाका नाममा कहिलेकाहीँ रिस उठेर त्यो पिटिदिने कर्मले पनि बच्चाहरूलाई हुने असरलाई चाहिँ हामीले रोक्न खोज्नुपर्छ। अब हामीले हेर्ने चाहिँ यहाँनिर हो। कतिपय अपराधका घटना भए अपराधका घटनालाई प्रहरीले हेर्ने, प्रहरीमै नपुग्ने एउटा कुरा छ। प्रहरीमा पुगिसकेपछि हेर्न नसक्ने कुराहरू छ, प्रहरीलाई हुने दबावका कुराहरू, विभिन्न प्रकारका कुराहरू पनि सुनेका छौँ हामीले। प्रहरी इन्डिपेन्डेन्ट छ अर्को पार्टको कुरा हो, तर पनि एउटा प्रहरीमै नपुग्ने, प्रहरीमा पुगे पनि तपाईँको भइदिएको कुरामा त राम्रै छ, त्यसलाई thanks भन्नु पऱ्यो। अब सबभन्दा ठुलो कुरो चाहिँ हामीले जनचेतनाको कुरा र त्यो अभिभावकहरूको लेभलमा पहिला घरमै पनि बच्चाहरू सुरक्षित हुनुपर्छ भन्ने कुरामा बच्चाहरूलाई सिकाउने, यो कुरा चाहिँ हामीले स्कुलबाट बच्चाहरूलाई सिकाउनु पऱ्यो। स्कुलको टिचरहरूले बच्चाहरूलाई तिम्रो घरमा के छ त अवस्थाहरू, तिमीलाई माया कतिको छ, स्नेह के छ, तिम्रो घरमा पिटाइ खाएको छ कि छैन, यी कुराहरू पनि हामीले भयो भने त्यो कुरालाई फिडब्याक र इनपुट लिन सक्यौँ भने त्यस्ता किसिमका स्पेसल घटनाहरू केही आयो भने स्कुलले पनि प्यारेन्ट्सलाई बोलाएर तपाईँको बच्चाबाट होइन त्यो कुरा भन्दाखेरि कहिलेको घरमा अप्ठ्यारो हुन्छ भनेर सोध्नुहुन्न, उसलाई त अब काउन्सिलिङको जरुरत छ। आमा बुवालाई पनि त अलिकति त्यो ढङ्गको हामीले कुराहरू गर्न सक्यौँ भने यो समाजमा यो हुने कुराहरूलाई अलिकति रोक्नु। अब गरिबीको कुरा, अचेतन अवस्थाको कुरा, यो धेरै कुराहरू पनि छ हामी कहाँ। अघि हामी कुरा गर्यौँ सुदूरपश्चिम र अहिले पनि मध्यपश्चिमतिर हेर्ने पनि छाउपडी र उसको कुरा, छोरी मान्छेहरूका लागि अहिले पनि स्कुल नजाने कुरा, घरैबाट बाहिर निकालिदिने कुराहरू छ नि त। यो कुरो त रोक्न सकेका छैनौँ हामीले अहिले पनि। पहिलाको दाँजोमा कम भएको छ, तर पनि त्यसलाई न्यूनीकरण गर्ने दिशामा त हामीले समाजमा एउटा ठुलो चेतनाको कुराहरू जागृत गऱ्यौँ भनेदेखि हुनसक्छ। अब यौन दुर्व्यवहारका कुराहरू पनि धेरै प्रकारका कुराहरू आएका छन्। अघि गुड टच र ब्याड टचको कुराहरू पनि बच्चाहरूलाई राम्रोसँग सिकाउनु पर्यो। प्रत्येक स्कुलमा हामीले विद्यार्थीहरूलाई यो किसिमको कुराहरू गर्ने, बाल क्लब गठन गर्न लाउने, उनीहरूलाई त्यसैबाट चाहिँ आफूलाई एक आपसमा चाहिँ हामीले इन्टरेक्टिभ तरिकाले बच्चाहरूले चाहिँ साथीहरूको बिचमा भएका कुराहरू, घटनाहरूलाई उनीहरूले लिएर कतिपय घटनाहरू त विद्यार्थीहरूले आफूहरू मध्येबाट ल्याएर एक्सपोज गरेर पनि बाहिर आएको छ।